नमस्ते मित्रहरू, स्वागत छ यहाँहरू सबैलाई बुद्धिस्ट सोलमा। आज हामी एउटा विशेष कथा सुन्दैछौँ, टेक्दैछौँ मौन, संयम र सम्मानले कसरी जीवन बदल्न सक्छ भन्ने बुद्धको शिक्षा। दृश्य 1, मौन। एक युवक बुद्धसँग आएर सोध्छ, गुरु, जब कसैले मलाई गाली गर्छ, मलाई रिस उठ्छ, म के गरौँ? बुद्ध शान्त हुँदै मुस्कुराउँछन्। पुत्र, यदि कसैले तिमीलाई उपहार ल्याएर दिन्छ तर तिमीले नलिकन फर्काइदिन्छौ भने त्यो उपहार कसको रहन्छ? युवक अचम्म मान्छ। त्यसैको रहन्छ, बुद्ध भन्नुहुन्छ। त्यसैगरी गाली पनि तिमीले नलिकन मौन बस्यौ भने त्यो उसैको रहन्छ। मौन भनेको कमजोरी होइन, यो ठूलो शक्ति हो। मौनले मनलाई स्वच्छ बनाउँछ, अरूलाई दुःख नदिइकन समस्यालाई रोक्छ। दृश्य 2, संयम। अर्को दिन त्यही युवक फेरि सोध्छ, गुरु, मैले मौन बस्न त सिकेँ, तर मेरो मन भट्किरहन्छ। कहिले रिस आउँछ, कहिले लोभ बढ्छ, यसलाई कसरी नियन्त्रण गर्ने? बुद्ध शान्त स्वरमा भन्नुहुन्छ, मनलाई नियन्त्रण गर्नु भनेको जङ्गली घोडालाई तालिम दिनु जस्तै हो। पहिलो दिन भाग्छ, दोस्रो दिन अस्थिर हुन्छ, तर धैर्यपूर्वक अभ्यास गराउँदा अन्तत त्यसले तिम्रो कुरा मान्छ। संयम भनेको इच्छालाई दबाउनु होइन, तर समय र ऊर्जालाई सही दिशामा प्रयोग गर्नु हो। रिसलाई करुणामा बदल, लोभलाई दानमा बदल, त्यसपछि तिम्रो मन आफै शान्त हुन्छ। युवक टाउको निहुराउँछ, गुरु, यो त धेरै गहिरो शिक्षा रहेछ। दृश्य 3, यात्रामा हिँड्दै गर्दा बुद्ध र उनका शिष्यहरूले एक वृद्ध किसानलाई देख्छन्। उनले खेतमा पसिना बगाइरहेका थिए। शिष्यले सोध्यो, गुरु, यति वृद्ध मानिस किन अझै काम गरिरहेका छन्? के यो उनको लागि पीडा होइन? बुद्ध शान्त स्वरमा उत्तर दिनुहुन्छ, उनको पसिनामा नै हाम्रो अन्न फल्छ। हामीले देख्ने पीडा वास्तवमा उनको कर्तव्य र तपस्या हो। हामीले त्यसलाई सम्मान गर्नुपर्छ। सम्मान भनेको केवल ठूलो मानिसलाई झुक्नु होइन। हाम्रो वरिपरिको प्रत्येक श्रम, प्रत्येक जीवन, प्रत्येक योगदानलाई हृदयले स्वीकार गर्नु हो। युवकको आँखा रसाउँछ, गुरु, म आजसम्म केवल आफ्नै समस्यामा केन्द्रित थिएँ। अब मलाई लाग्छ अरूलाई सम्मान गर्न सक्नु नै सबैभन्दा ठूलो गुण हो। निष्कर्ष, बुद्धको अन्तिम शिक्षा। बुद्ध मुस्कुराउँदै भन्नुहुन्छ, पुत्र, मौन तिम्रो ढाल हो, संयम तिम्रो विजय हो र सम्मान तिम्रो महानता हो। यी तीन अभ्यास गर्न सके तिमीलाई बाहिरी सुख होइन, आफैभित्रको शान्ति मिल्नेछ। मित्रहरू, यी तीन शिक्षा, मौन, संयम र सम्मान यदि हामीले जीवनमा उतार्न सक्यौँ भने टेक्दैछौँ, विवाद हट्छ, मन शान्त हुन्छ र जीवन साँच्चीकै बदलिन्छ। यो कथा मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को प्रेरणादायी कथासँग। धन्यवाद।